तिनजना मान्छे भएको कारणले चाहिँ लास्टै गाह्रो भयो। सो अति नै दुखिरहेको छ कि तल तल, अब बुझ्नु न कुन ठाउँमा दुखेको भन्ने कुरा त।
अरे कहना क्या चाहते हो?
अम्बो, ल हेर्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे, धुलो त यति खाइयो कि यति खाइयो कि कुरै छोडिदिनु साथीहरू। बाइकको हालतै हेर्न सक्नुहुन्छ नि तपाईँहरूले। यहाँ धन्नै लडेको अवस्था। ल सो फ्याबुला सबैजनालाई I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। सो फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। सो हिजो अस्तिको भ्लग के कस्तो भयो साथीहरू, ट्याक्क लगाएर यो भ्लगमा कमेन्ट गरिदिनु होला। र म चाहिँ अहिले नाम्लो र बोरा बोकेर चाहिँ म यसो भुस लिन जान लागेको उता, धानको भुस, सो कुखुरालाई हाल्नको लागि। सो साथीहरू, आजको भ्लग चाहिँ के कस्तो हुन गइरहेको छ भन्दाखेरि म चाहिँ अब गाउँ छोडेर उता काठमाडौँ जाँदैछु। सो मेरो बसाइ चाहिँ उता काठमाडौँमै हो र अहिले बिहानको टाइम भन्नुपर्दा 8:30 भइसकेको छ। सो भ्यू चाहिँ यस्तो देखिरहेको अवस्था छ ट्याक्क लगाएर। आजको भ्लग चाहिँ त्यही नै हुनेवाला छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै आजको भ्लग स्टार्ट गरौँ है त। मेलमा आइसकेको अवस्था छु भुस लिनलाई। टक्क लगाएर यो बोरामा भुस भरेर चाहिँ लानुपर्ने हुन्छ। मेल यता छ, भुस सुस भरेर पनि म चाहिँ हिँडेको अवस्था छु। अलि यो भरी ल्याउँ भनेको सकेन मैले चाहिँ। सो यति मात्र बोक्न सक्यो। कत्रो देखिरहेको छ भारी है, ट्याक्क देख्न सक्नुहुन्छ। ट्याक्क यति मात्र ल्याउन सकेँ मैले चाहिँ। सो म चाहिँ यता अब तलतिर घरतिर लागिरहेको छु। अनि भुससुस ल्याएर पनि यता कुखुरालाई हालिसकेको अवस्था छ। ल यो कुखुरा त धेरै छैन साथीहरू, त्यही दुईवटा कुखुरा छ अनि भुस यता माथि राखेको छु। सो अब हामी एकछिनमा भेट्नुपर्छ है त। ल हामी चाहिँ टक्क लगाएर अब गाउँलाई छोड्दै चाहिँ हामी काठमाडौँतर्फ लागिरहेको छौँ। हाम्रो गाउँको बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो रहेको छ र यता ढुङ्गाहरू थुपारिरहेको अवस्था छ। यो एरियातिर यसो बाटो बनाउन लागिरहेको छ। सो हामी चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, भुसभुसे माटोहरू छ नि त, चिप्लिने सम्भावना धेरै छ। सो केयरफुल्ली भएर हिँड्नुपर्ने हुन्छ ट्याक्क लगाएर। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला साथीहरू। सो हाम्रो यता भिलेज लाइफ, भिलेज भ्लगलाई पनि एकदम माया गरिदिनु होला। र झोलाको अवस्था चाहिँ यस्तो भएको छ साथीहरू, के भयो भनेको ल हेर्न सक्नुहुन्छ। कुनै ठाउँमा बाटो एकदम राम्रो छ भने कुनै ठाउँमा एकदम बाटो बिग्रेको छ। सो नभन्दै देख्न सक्नुहुन्छ यस्तो हिलो छ हाम्रो। ल ल बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। सो त्यो पारीको बाटो चाहिँ अलिकति पुरै भिरालो छ साथीहरू। सो त्यहाँ चाहिँ अलिकति होस गरेर हिँड्नुपर्ने हुन्छ। पछाडि धुलो एकदम उडिरहेको अवस्था छ। सो यहाँबाट चाहिँ बिस्तारै जानुपर्ने हुन्छ साथीहरू। सो यहाँ चाहिँ डेन्जरस छ बाटो, एकदम होस गरेर जानुपर्ने हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ धन्नै लडेको अवस्था। ल सम्धिज्यू निस्किनु पर्यो एकदमसँगले चाहिँ। अनि कोची बुरो देख्नुहुन्छ मसँग चाहिँ अलिकति हामी हामी भनिरहेको थियौँ नि त। उहाँ अस्तिको भिडियो देख्नुभयो होला, त्यसको बेहुलोको भाइ मेरो छोरो। बाटो चाहिँ यस्तो रहेको छ। मैले सक्छु कि सक्दिनँ अब यहाँ माथि तान्नलाई। ओहो ओहो, गाह्रो पो हुन्छ क्या मलाई त। आखान्दैन भाइ। ल ल सक्यो सक्यो त, यस्तो जानुपर्ने हुन्छ साथीहरू। आमामामा, कस्तो चिप्लेको है। हजुरहरूले भिडियोमा देख्दा त त्यस्तो डेन्जर देख्नु भएन ल, देख्न सक्नुहुन्छ यस्तो छ क्या। आमा धन्नै लड्यो यार, साथमा पुन्टो पनि थियो। यहाँबाट चढाइदिउँ न त। राइट, यहाँ हसल टु हसल पहिला राङ्की क्यार पिखोले।
या।
हो के हसल ल हसले ताजी। ल है, हजुरहरूले देखि नै हाल्नुभयो होला, धन्नै लडेको अवस्था थियो हामी चाहिँ।
है। बाटो चाहिँ एकदम ढुङ्गालो, त्यसमाथि पुरै भनौँ न ढुङ्गै ढुङ्गाको यो के भन्छ त्यसलाई हौ, भन्न आएन हौ, भन्न आएन। शब्द नेपाली चाहिँ। हामी चाहिँ अहिले यता 50 किलोतिर छौँ, एकछिन रेस्ट गरिरहेको। सो अहिले ठाउँहरू पनि राम्रो बनिरहेको रहेछ यहाँ रेस्ट गर्नको लागि। सो मलाई चाहिँ अति नै दुख्यो कि कहाँ कसरी के भन्नुहुन्छ भने म चाहिँ यहाँ माथि पऱ्यो नि त, मसँग चाहिँ यहाँ सम्धि हुनुहुन्छ अनि मेरो पुन्टु छ क्या, त्यही भएर तिनजना मान्छे भएको कारणले चाहिँ लास्टै गाह्रो भयो। सो अति नै दुखिरहेको छ कि तल तल, अब बुझ्नु न कुन ठाउँमा दुखेको भन्ने कुरा त।
अरे कहना क्या चाहते हो?
अनि हामी चाहिँ 50 किलो भनेपछि यस्तो छ यहाँ ठाउँ चाहिँ ट्याक्क। ल एकछिन रेस्ट गरेर आएको। सो खाजासाजा खाएर हामी निस्किन्छौँ, त्यही नै हो। अनि खाना बिहान पनि केही पनि खाएको थिएन, सो केही खाएर चाहिँ निस्कौँ भनेर। सम्धिले त खाना खानु भएको थियो, मैले चाहिँ केही पनि खाएको थिएन। यहाँनिर चाहिँ सो एकदम धुलो उडिरहेको थियो नि त, अनि मैले चाहिँ भाइजर लगाएर चाहिँ बोलिरहेको थिएँ, माइक त छन त थियो मेरो। सो अनि भोइस चाहिँ एकदम कस्तो नबुझ्ने टाइपको सुनियो कि, धेरै बाहिरको नोइसहरू धेरै नै सुनियो। के अरे भोइस चाहिँ के अरे कट गरिदिएको र मैले चाहिँ यो रेकर्ड गरेर भोइस हालिरहेको छु। सो यहाँनिर चाहिँ एकदम नै धुलो उडिरहेको थियो कि मैले अब यस्तो उस्तो भनेर एकदम बोलिरहेको थिएँ, त्यो केही पनि नसुनिदिरहेको कि। सो अहिले चाहिँ मैले यसलाई चाहिँ यसो रेकर्ड गरेर सो यसलाई जोइन गरिरहेको छु, सो हालिरहेको छु भोइसलाई। सो देख्न सक्नुहुन्छ यस्तो उडिरहेको थियो कि धुलो यस्तो उडिरहेको थियो, कुरै छोडिदिनु। सो के गर्नु त, यस्तै छ हाम्रो नेपालको बाटो। सो बन्न त बनिरहेको छ, सकेसम्म चाहिँ चाँडै बनोस् भन्ने चाहिँ चाहना हो हाम्रो। हाम्रो हालत चाहिँ यस्तो भएको अवस्था छ, देख्न सक्नुहुन्छ। यता सम्धिज्यूको हेर्नु झन्, आम्बो ल हेर्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे धुलो त यति खाइयो कि यति खाइयो कि कुरै छोडिदिनु साथीहरू। बाइकको हालत चाहिँ हेर्न सक्नुहुन्छ नि तपाईँहरूले, आम्मामा धुलो, बाफ्रे बाफ्रे। ल मेरो हालत चाहिँ कस्तो देखिरहनु भएको छ, सो यस्तो भएको अवस्था छ, देख्न सक्नुहुन्छ। आशा गर्छु कि अघिको बाटो चाहिँ एकदम चाँडै नै बनोस्। अब किन भन्नुहुन्छ भने अब हजुरहरूले अघि नै देखिहाल्नुभयो, धुलो पनि अति नै खाइयो है। सो रमाइलो पनि अति नै भयो, हजुरहरूलाई पनि रमाइलो भयो भन्ने आशा गर्दछु, राम्रो लाग्यो भन्ने आशा गर्दछु। सो यही नै हो आजको भ्लग। के कस्तो लाग्यो ट्याक्क लगाएर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सो सोसियल मिडियातिर पनि फलो गरिदिनु होला, फेसबुक इन्स्टाग्राम टिकटकतिर। सो म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, सो चेक गर्नु होला है। सो आजको भिडियो चाहिँ यहीँ एन्डिङ गरौँ जस्तो लाग्यो। अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ साथीहरू। सो बाई बाई, टाटा, जय नेपाल।